एसटिपी पढ्दाखेरि हामीले नेटवर्किङमा ब्याकअपको लागि एउटा स्विचबाट अर्को स्विच कम्युनिकेसन गर्दाखेरि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि एडिसनल लिङ्क पनि राख्छौँ। के को लागि त भन्दाखेरि यदि एउटा लिङ्क फेल भयो भनेदेखि अर्को लिङ्कले टेक ओभर गरेर काम गर्छ भन्नको लागि। हामीले इमिडिएटली केबल त पुल गर्न सक्दैनौँ, हाम्रो धेरैवटा चाहिँ लेभलमा आइडिएफ हुन्छन् होइन, धेरैवटा चाहिँ हाम्रो मेन स्विचसँग कनेक्टेड भएको हुन्छ भने अब हाम्रो एउटा लिङ्क फेल भइहाल्यो भनेदेखि अर्को लिङ्कले काम गरोस् भनेर हामीले एडिसनल लिङ्क चाहिँ पुल गरेर राखेको हुन्छौँ। एडिसनल लिङ्क पुल गरेर कनेक्टै गरेर राखेको हुन्छौँ भने तपाईँको अब त्यहाँ एसटिपीले अब तपाईँले चाहिँ कुन भर्जनको एसटिपी युज गर्नुभएको छ होइन, पिबिएसटी हो कि ऱ्यापिड पिबिएसटी हो, त्यसको आधारमा उसले लिङ्क चाहिँ अटोमेटिक एक्टिभ गर्ने काम गर्छ। हामीले एसटिपीमा यही कुरा पढायो नि होइन। अब हाम्रो के छ त भन्दाखेरि इथर च्यानलमा जाउँ हामी। हाम्रो स्विच ए छ, स्विच बी छ होइन। अब हामीले के गर्यौँ भन्दाखेरि मानौँ कि यहाँ चाहिँ तपाईँको लिङ्कलाई कनेक्ट गऱ्यौँ, एउटा लिङ्क, दुईवटा लिङ्क, मानौँ तिनवटा लिङ्कै कनेक्ट गरौँ होइन। अब हाम्रो यहाँ के छ भन्दाखेरि बाई डिफल्ट एसटिपी इनेबल भएको हुन्छ। एसटिपीले चाहिँ कुनै एउटा चाहिँ पोर्टलाई चाहिँ प्राइमेरी, कुनै एउटा स्विचलाई रुट ब्रिज बनाउँछ, त्यसपछि गएर चाहिँ अर्को स्विचमा भएको जुन एउटा पोर्ट छ त्यसलाई रुट बनाउँछ र बाँकी पोर्टलाई ब्लक बनाउँछ, बाँकी पोर्टलाई ब्लक बनाउँछ होइन। त्यो ब्लक बनाएको जुन पोर्ट हुन्छ त्यो भनेको के हुन्छ, अल्टरनेट पोर्ट भयो, जुन चाहिँ तपाईँको प्राइमेरी चाहिँ फेल हुँदाखेरि चाहिँ अर्कोले एक्टिभ गर्ने भयो र त्यसमा के हुने भयो भन्दाखेरि टाइम लाग्ने भयो होइन त। एउटा चाहिँ नेटवर्क कन्भर्ज जुन हुन्छ होइन, एउटा चाहिँ चेन्ज हुनलाई टाइम लाग्ने भयो भने अब इथर च्यानलले चाहिँ के गर्छ भने नि, इथर च्यानलले यो तिनटै लिङ्कलाई एउटै बनाइदिन्छ लजिकल्ली होइन। त्यो भयो भने के हो भन्दाखेरि फेल ओभर भयो भनेदेखि तपाईँको चाहिँ चेन्ज हुनलाई टाइम लागेन, इमिडिएट अर्को लिङ्कले काम गरिरह्यो, तपाईँलाई थाहै हुँदैन कुन चाहिँ लिङ्कले काम गरेको हुन्छ भनेर। फिजिकल्ली यो लिङ्क चाहिँ एउटै हुन्छ होइन, ल सरी फिजिकल्ली यो लिङ्क तिनवटा हो, तर तपाईँ के हुन्छ भन्दाखेरि लजिकल्ली तपाईँले हेर्दाखेरि चाहिँ अब लजिकल्ली तपाईँले जतिवटा पनि तपाईँको स्विचमा कनेक्टिभिटी भएको केबलहरू छ ती सबै केबलहरूलाई चाहिँ एउटै लिङ्क बनाइदिन्छ होइन। त के भयो त भन्दाखेरि यो तिनटै लिङ्कमा एउटा कुनै डाउन भयो भने पनि तपाईँलाई बेसिकली फिलै हुँदैन यो कुराहरू होइन। एउटा डाउन भयो अटोमेटिक अर्कोले काम गरिरहेको हुन्छ। यही सिनारियो बेसिकल्ली हामीले काम गर्दाखेरि युज गर्छौँ। जस्तो अब तपाईँको के छ त भन्दाखेरि मेन सिचुएसन चाहिँ के त भन्दाखेरि तपाईँसँग आइपिटिभी च्यानलहरू छ होइन, त्यसपछि गएर चाहिँ टेलिफोनको चाहिँ तपाईँको चाहिँ लाइनहरू छ, कुनै त्यस्तो चिज छ जुन चाहिँ कन्टिन्युसली रन हुनुपर्ने छ भने त्यस्तो केसमा तपाईँको चाहिँ के छ त भन्दाखेरि इथर च्यानल चाहिँ बेस्ट हुने भयो। किन यसले तपाईँको टाइमै नलिने भयो चेन्ज गर्नलाई, त्यसले अटोमेटिकली काम गरिरहेको हुने भयो। हो यसरी हामीले के गर्छौँ त भन्दाखेरि इथर च्यानल इम्प्लिमेन्ट गर्छौँ। एउटै हाम्रो जतिवटा पनि कनेक्टिभिटी छ ती सबै कनेक्टिभिटीहरूलाई चाहिँ एउटै लजिकल ग्रुप बनाएर त्यसलाई चाहिँ लिङ्क गरिरहेको हुन्छ। हो यसरी चाहिँ हामीले के त भन्दाखेरि इथर च्यानल इम्प्लिमेन्ट गरेर गर्छौँ। ओके, अब यहाँ डिस्क्रिप्सन त्यही हो, ether channel allows multiple physical ethernet links to combine into one logical channel होइन। मल्टिपल फिजिकल लिङ्कलाई एउटै च्यानलमा चाहिँ के गरिदिन्छ त अलाउड गरिदिन्छ, काम त्यही हो यसको। This allows load sharing of traffic among the links in the channel. Okay, अब यहाँनिर के छ त भन्दाखेरि हामीले एसटिपी पढ्दाखेरि हामीले के पनि गरेको थियौँ भन्दाखेरि हाम्रो एसटिपी त भयो होइन, मानौँ कि दुईवटा लिङ्क छ, एउटा लिङ्क यो FA0/1मा छ, FA0/1मा छ, अर्को लिङ्क FA0/2मा छ, FA0/2मा छ, FA0/2मा भयो र FA0/2मा भयो। अब यहाँनिर के हुन्छ बेसिकली एउटा रुट एउटा ल त लाइन त ब्लक स्टेजमा बस्छ, एउटा मात्र लाइन के भन्छ प्राइमेरी भएर चाहिँ बसिरहेको हुन्छ। अब तपाईँको मान्नुहोस् कि चारवटा भिल्यान छ हाम्रो भने हाम्रो सबै भिल्यान चाहिँ के हुन्छ त, अब मान्नु चारवटा के अब जतिवटा भिल्यान 100वटा भिल्यान छ भने 100वटा भिल्यान चाहिँ के हुन्छ माथिकै लाइनबाट गएको हुन्छ, तलको लाइनबाट गएको हुँदैन होइन त। र हामीले म्यानुअली के गर्न सक्छौँ त भन्दाखेरि कुन कुन भिल्यानलाई तलको लाइनबाट अलाउड गर्ने भनेर म्यानुअली के गर्न सक्छौँ त भन्दाखेरि एसटिपीमा हामीले डिफाइन गर्न सक्छौँ। भने अब तपाईँ के हुने भयो त भन्दाखेरि अब इथर च्यानल तपाईँले इम्प्लिमेन्ट गर्नुभयो भने त यो दुइटै पोर्ट चाहिँ तपाईँ के त काम गरिरहने भयो भने एकैचोटि बन्डलिङ गरेपछि त एउटा लजिकल ग्रुपमा गयो नि, भनेपछि तपाईँ के हो त भन्दाखेरि सिस्टम आफैले चाहिँ के गर्ने भयो त भन्दाखेरि लोड सेयरिङ गर्ने भयो होइन। तपाईँले एसटिपीमा जस्तो म्यानुअली डिफाइन गरेर ल है फलानु भिल्यान चाहिँ यतिबाट जा होइन, अनि त्यसपछि बाँकी रहेको भिल्यान चाहिँ योबाट जा भनेर भन्नै परेन। तपाईँ के गर्ने भयो लोड सेयरिङ पनि त्यसले हेल्प गर्ने भयो होइन।
अनि त्यसपछि this technology helps to redundancy of one or more link in the channel fail, होइन। यसले के गर्ने भयो त भन्दाखेरि तपाईँको चाहिँ एउटाभन्दा बढी च्यानलहरूको चाहिँ रिडन्डेन्सीको रूपमा काम गर्ने भयो। एउटा लिङ्क फेल भइहाल्यो भने पनि अर्को लिङ्कले अटोमेटिकली काम गरिदिने भयो। Ether channel can be used by interconnecting LAN switches, routers, servers and clients via unshielded twisted pair wiring or single mode and multi-mode fiber cable भन्छ। अब यो चाहिँ हाम्रो के छ त भन्दाखेरि अब हेर्नुहोस् है, एसटिपी बेसिकली हाम्रो राउटरमा चाहिँ हामीले युज गर्दैनौँ, होइन। अब इथर च्यानल भनेको के छ त भन्दाखेरि इथर च्यानल चाहिँ तपाईँको के छ त भन्दाखेरि ल्यानमा अथवा राउटर्समा servers client via unshielded twisted pair UTP cable अथवा चाहिँ फाइबर केबलहरू पनि युज गरेको ठाउँमा गर्न सकिने भयो, होइन। बेसिकली अहिले हाम्रो एउटा चाहिँ तपाईँको आइडिएफ टु अर्को आइडिएफमा कनेक्ट गर्नलाई त फाइबरै युज भएको हुन्छ, होइन, युटिपी त युज भएको हुँदैन। तपाईँको आइडिएफदेखि इन डिभाइसेसहरूसम्म त तपाईँको युटिपी हुने हो नि, तर तपाईँको चाहिँ कोर स्विचदेखि जति पनि तपाईँको आइडिएफ लोकेसन्सहरू छ ती सबै लोकेसनमा चाहिँ फाइबर केबलै जान्छ। त तपाईँले के गर्नुहुन्छ त इनिसियली फाइबर केबल पुल गर्दैखेरि चाहिँ तपाईँले एडिसनल लिङ्कहरू पुल गर्नुहुन्छ, होइन। र तपाईँले के गर्नुहुन्छ त त्यो एडिसनल लिङ्कहरूलाई पनि तपाईँले चाहिँ फिजिकल्ली कनेक्ट गरेर राखिदिनुहुन्छ र तपाईँले के गर्नुहुन्छ जतिवटालाई चाहिँ कनेक्ट गर्नुभएको छ त्यतिवटालाई चाहिँ बन्डल गरेर इथर च्यानल बनाउनुहुन्छ है। यसरी चाहिँ ठ्याक्क बन्डल गरेर इथर च्यानल स्विच 1 र स्विच 2 बिचको कम्युनिकेसन भयो। अब रियल लाइफमा चाहिँ यसरी, अब यो एउटा इक्जाम्पल मात्र देखाएको हो। अब रियल लाइफमा देखाउँदाखेरि अघि नै मैले अस्ति देखाएको जस्तै त हो नि, हाम्रो सर्भर रुम हुन्छ, यहाँ हाम्रो कोर स्विच हुन्छ, होइन। अब कोर स्विचमा के हुने भयो हाम्रो टन्न फाइबर चाहिँ तपाईँको पोर्ट हुने भयो, होइन। तपाईँको कतिवटा आइडिएफ छ, होइन, त्यसको चाहिँ फाइबर पोर्ट हुने भयो। अब अझ चाहिँ तपाईँको के हुन्छ त यही स्विचमा मैले त अघि भने नि तपाईँको के भने भन्दाखेरि एउटा आइडिएफमा दुईवटा फाइबर केबल जान्छ भनेर भने नि, होइन। अब बेसिकली त्यो पनि हो, दुईवटा केबल त जान्छ, तर कसरी जान्छ त भन्दाखेरि एउटा मैले बोर्ड लिएँ, होइन। बेस्ट तपाईँको चाहिँ बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको के छ त तपाईँको यो कोर स्विच भयो, कुनै एउटा फ्लोरमा छ होला अरे कोर स्विच भयो, होइन। यहाँ तपाईँको चाहिँ आइडिएफ 1 छ, आइडिएफ 2 छ, होइन, आइडिएफ 3 छ, आइडिएफ 4 छ, आइडिएफ 5 छ, होइन। अब कतिवटा आइडिएफ छ तपाईँको अब आफ्नो अर्गनाइजेसन अनुसार। यसरी मैले के भने भन्दाखेरि प्रत्येक चाहिँ तपाईँको केमा जान्छ त भन्दाखेरि स्विचमा दुईवटा फाइबर केबल जान्छ, होइन। प्रत्येक स्विचमा दुईवटा फाइबर केबल जान्छ। कहाँबाट जान्छ? तपाईँको चाहिँ कोर स्विचबाट जान्छ हो। अब यो दुईवटा फाइबर केबल कहाँ कनेक्टेड हुन्छ, होइन, एउटा गयो यो कोर स्विचको यहाँनिर फाइबरको चाहिँ तपाईँको पोर्ट होला, यहाँ कनेक्ट भयो हो। यो भनेको कोर स्विच 1 भयो, कोर 1 भयो भने तपाईँको अर्को के हुन्छ भने नि कोर 2 हुन्छ, यहाँनिर कोर 2 स्विच हुन्छ। अब अर्को फाइबर गएर के हुन्छ, अर्को कोरमा कनेक्ट हुन्छ है। हो, यो भनेको तपाईँको के भयो त रिडन्डेन्सी भयो। अब यहाँबाट पनि तपाईँको के हुन्छ, यो फाइबर चाहिँ जान्छ तपाईँको यो कोर स्विच 1मा कनेक्ट हुन्छ, यसबाट अर्को फाइबर जान्छ कहाँ जान्छ, यहाँ कोर स्विच 2मा कनेक्ट हुन्छ, होइन। यसरी तपाईँ के हुन्छ भन्दाखेरि दुईवटा कोर स्विच सर्भर रुममा नै हाम्रो दुईवटा कोर स्विच हुने भयो र यसरी तपाईँको चाहिँ के गरिएको हुन्छ त भन्दाखेरि कनेक्टिभिटी गरिरहेको हुन्छ। र यो कोर स्विच बिच चाहिँ के हुन्छ, लुप हुन्छ आफूमा, होइन, एउटाले अर्काको टेबल चाहिँ एक्सचेन्ज गरेर बसेको हुन्छ, ताकि यो core switch in case down भइहाल्यो भने पनि तपाईँको यसले टेक ओभर गरिहाल्यो हो, यो डाउन भइहाल्यो भने यसले टेक ओभर गरिहाल्यो। यसरी चाहिँ तपाईँ के गरिएको हुन्छ भन्दाखेरि प्रत्येक चाहिँ तपाईँको आइडिएफमा दुईवटा कोर स्विच गएको हुन्छ तपाईँको सर्भर रुमबाट, होइन, दुईवटा चाहिँ तपाईँको लाइन गएको हुन्छ। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अब इथर च्यानल गरेर बन्डलिङ गरिएको हुन्छ। ओके, कन्सेप्ट यति हो यसको। अब हामी के गर्छौँ त भन्दाखेरि ल्याबमा हेरौँ, हामीले एउटा थोरै सिनारियो क्रिएट गरेर हेरौँ। ओके, मैले स्विच लिएँ, यो दुईवटा बिच कनेक्टिभिटी गरेर हेरौँ। तिनवटा स्विचको मैले लिङ्क लिएँ, एसटिपीले काम गर्दैछ होइन त, तपाईँको नेटवर्क कन्भर्ज हुँदैछ। डिफाइन गर्नु पऱ्यो नि त होइन, कुन चाहिँ रुट हो, कुन चाहिँ तपाईँको चाहिँ अल्टरनेटिभमा जाने हो अथवा ब्लक मोडमा जाने हो भनेर। तपाईँको के भयो त, यो रुट स्विच भएछ होइन, यो रुट स्विच भएछ, इनेबल सो स्प्यानिङ ट्री। यो स्विच 2 चाहिँ रुट स्विच भएछ, सबै पोर्ट के भएछ, डेजिग्नेटेड रोलमा छ होइन। FA 0/1 2 3, यो चाहिँ this bridge is a root, यो ब्रिज नै रुट हो भन्छ होइन। यसलाई के गरिदिउँ, होस्ट नेम स्विच 2 राखिदिउँ यो, सरी कन्फिगर टर्मिनल host name switch 2। Okay, त्यस्तै तपाईँको चाहिँ के छ त भन्दाखेरि सेभ गरिदिएँ मैले कमान्ड। यतापट्टि गयौँ, यतापट्टि पनि के छ त भन्दाखेरि कमान्ड लाइन इनेबल होइन, सो स्प्यानिङ ट्री। तपाईँको के छ त एउटा पोर्ट रुटमा गएको छ, बाँकी पोर्ट तपाईँको के भयो त भन्दाखेरि अल्टरनेटिभ रुटमा गयो, अल्टरनेटिभमा गएर के भयो त ब्लक भयो होइन। भन्नुको मतलब के छ भन्दाखेरि यहीबाट जति पनि काम हुन्छ यसबाटै भइरहेको छ अहिले, हो नि होइन। अब तपाईँ के गरौँ भन्दाखेरि हामीले चाहिँ ट्रङ्क क्रिएट गरौँ। हामीले ट्रङ्क क्रिएट गरेर कन्फिगर गर्नुपर्ने हुन्छ। अब तपाईँको trunk interface range FA0/1 देखि लिएर गएर 3 सम्म होइन, स्विच पोर्ट मोड ट्रङ्क बनाऊ। यो हाम्रो तिनवटा पोर्ट के भयो, ट्रङ्क भयो। ओके, अब म यतापट्टि अर्को स्विचमा स्विच 2मा पनि जान्छु। Configure terminal interface range FA0/1 देखि लिएर गएर 3 सम्म स्विच पोर्ट मोड ट्रङ्क। ठिक छ, मैले ट्रङ्क पोर्ट पनि बनाएँ होइन। अब कुन कुन ट्रङ्क छ, सो इन्टरफेस ट्रङ्क भेरिफाई पनि गरौँ। हामीसँग के छ त भन्दाखेरि यो तिनवटा पोर्ट ट्रङ्क भएको छ होइन। हाम्रो भिल्यान अलाउड 1 मात्र छ होइन। किन 1 मात्र छ? हाम्रो डेटाबेसमा भिल्यान अन्ली 1 मात्रै छ होइन। तपाईँले धेरैवटा भिल्यान बनाउनु भने के हुन्छ, भिल्यान 10, भिल्यान 20, भिल्यान 30, जतिवटा भिल्यान बनाउनु हो त्यतिवटा भिल्यान चाहिँ के हुन्छ त अलाउड भइहाल्छ। सो इन्टरफेस ट्रङ्क होइन त, हाम्रो यसरी भिल्यानहरू एलाउड भइहाल्यो होइन। तर अब यसरी हामीसँग चारवटा भिल्यान छ भने पनि अहिले हाम्रो के गरिरहेको छ त भन्दाखेरि हाम्रो एउटा मात्र पोर्टले जुन FA0/1मा कनेक्टेड छ त्यो मात्र पोर्टले चाहिँ डाटा ट्रान्सफर गरिरहेको छ, कम्युनिकेसन गरिरहेको छ एउटाबाट अर्कोमा। हाम्रो स्विचको चाहिँ के हो त भन्दाखेरि लुप हुन नदिनको लागि। अब हामी के गर्दैछौँ भन्दाखेरि यहाँ सबै भएकोलाई बन्डलिङ गर्दैछौँ होइन। अब सबै भएकोलाई बन्डलिङ गर्दैछौँ भन्नाले युजमा ल्याउँदैछौँ। अब युजमा ल्याउँदैछौँ भने के छ त भन्दाखेरि अब एउटा कि त हामीले एसटिपीलाई डिजेबल गर्नु पऱ्यो, र एसटिपीलाई डिजेबल गर्दा हाम्रो के प्रब्लम हुन्छ, हाम्रो फेरि लुप हुन्छ होइन। हाम्रो चाहिँ के हुन्छ, त्यो डेटा त लुप भइरहेको हुन्छ एउटा स्विचबाट अर्कोमा, अर्को स्विचबाट अर्कोमा। भने हामीले अब के गर्छौँ भनेदेखि अब योभन्दा अझ अगाडि यो एसटिपीको कमान्ड एकचोटि हेरौँ के छ हाम्रो स्थिति, फेरि डबल भेरिफाई गरौँ। Configure sorry show spanning tree VLAN 1 होइन त। हाम्रो यहाँनिर छ तिनवटा पोर्ट छ, एउटा रुटमा छ, दुईवटा अल्टरनेटमा छ होइन, दुईवटा ब्लक मोडमा छ र हाम्रो कस्ट चाहिँ 19 छ। ठिक छ। अब म के गर्छु भने नि, मैले चाहिँ के गरेँ भने कन्फिगर टर्मिनल होस्ट नेम यसलाई स्विच 1 बनाऊ, थाहा होस् न कहाँ काम गर्दैछौँ भनेर हामीले। अब म के गर्छु भने FA0/1 र FA0/2 लाई मात्र अहिले चाहिँ के गर्छु त च्यानल बनाउँछु, इथरनेट च्यानलमा राख्छु है, अर्कोलाई राख्दिनँ म। दुईवटालाई मात्र चाहिँ हामी बन्डल गर्छौँ। अब कन्फिगर टर्मिनल, कन्फिगर टर्मिनल गर्छौँ हामी त। कुन कुनलाई गर्ने त, दुईवटालाई भनेको छ। इन्टरफेस रेन्ज, हामीले त इन्टरफेसलाई गर्ने हो नि त, त्यही भएर के गर्नु पऱ्यो, इन्टरफेस रेन्जमा जानु पऱ्यो। FA0/1 देखि लिएर गएर 2लाई मात्र गर्छौँ हो, दुईवटालाई मात्र गर्ने हो, त्यही भएर हामीले यहाँ गएर गऱ्यौँ। अब यहाँ हाम्रो के छ त भन्दाखेरि च्यानल ग्रुप भनेर छ है। हाम्रो इथर च्यानल चाहिँ क्रिएट गर्ने कमान्ड भनेको CHANNEL group भनेर छ। वाट गरेर हेर्नुहोस्, इथर च्यानल ग्रुपको नेम आयो यहाँनिर तपाईँको होइन। नेम चाहिँ अब सरी तपाईँको चाहिँ स्विचको नम्बर आयो भनौँ न, च्यानल ग्रुपको नम्बर आयो। यो तपाईँको डिपेन्ड हुन्छ, यो सधैँ एउटै नम्बर आउँछ भन्ने छैन। तपाईँको कहिले 1 देखि 48 पनि आउँछ, कहिले 1 देखि 6 पनि आउँछ। इथर च्यानल ग्रुप हामीले के छ भन्दाखेरि एउटा चाहिँ इन्टरफेस भने जस्तै हो, एउटा इथर च्यानल ग्रुप बनाइसकेपछि त्यसको नाम दिनुपर्ने हुन्छ। तपाईँ स्विच 1मा भएको हुनाले तपाईँले 1 दिनुहोस् ग्रुपको नाम होइन, यही दिनुपर्छ भन्ने केही छैन तपाईँको। मैले चाहिँ के गरेँ भन्दाखेरि इथर च्यानल ग्रुप 1 गरेँ होइन, नम्बर दिनु भने चाहिँ त हाम्रो कमान्ड त यसमा इन हुँदैन, त्यहाँ सिआर भनेर आएको छैन, योभन्दा पछि पनि अरू केही कमान्ड रहेछ। वाट गरेर हेरौँ हाम्रो के छ यसपछि मोड रहेछ हो। हाम्रो मोड पनि कमान्ड चाहिँ सकिँदैन, त्यहाँ हेर्नुहोस् सकिने बित्तिकै के आउँछ लास्टमा सिआर भनेर आउँछ नि त होइन, त्यहीँ लाइन त्यहीँ इन्टर गर्दा हुन्छ भनेर।
छ, अहिले पनि सकिनँ। मोडमा गयो भनेपछि के के मोड रहेछ यसका पनि। वाटमा जाउँ, हेल्पमा जाउँ। यहाँ गएपछि हामीले के पायौँ त भन्दाखेरि अझै पायौँ, एक्टिभ रहेछ, अटो रहेछ, डिजायरेबल रहेछ, अन रहेछ, प्यासिभ रहेछ होइन। अहिले सबैलाई छोडौँ, म अनमा जान्छु है। अहिले अनमा गएर के गर्छु, इनेबल इथर च्यानल अन्ली हो, मैले अन गरेँ। फेरि मैले के गरेँ त भन्दाखेरि हेल्प लिएँ। ओके, ल यहाँ चाहिँ अब हामीले के गर्नु मिल्यो, यो कमान्ड इन भयो, सक्यो होइन त। यो भन्नुको मतलब के हो, तपाईँ कमान्ड इन्ड गर्दा भयो। अब यहाँ भनेको अरू केही अप्सन थियो र यो थियो भने पनि तपाईँले यहीँ इन्ड गर्न मिल्थ्यो होइन, अप्सनल हुन्थ्यो अरू चाहिँ। भनेपछि अब चाहिँ हाम्रो चाहिँ इन्ड गर्न मिल्यो कमान्ड चाहिँ। भनेपछि हाम्रो कमान्ड के रहेछ त, च्यानल ग्रुप होइन, त्यसपछि गएर च्यानल ग्रुपको नम्बर, त्यसपछि च्यानल ग्रुपको मोड के राख्ने। अहिले मैले अन मात्र गरेँ। ओके, इन्टर गरेँ मैले, ठिक छ। अब म के गर्छु, यो स्विच वानमा मात्र एउटा स्विच मात्र गरेर भएन नि त, दुइटैमा ग्रुपिङ गर्नु पऱ्यो नि त होइन। त्यही भएर मैले के गरेँ त भन्दाखेरि अब सेकेन्ड स्विचमा पनि जान्छु। म अहिले स्विच टूमा, स्विच वानमा छु अनि सेकेन्ड स्विचमा जाउँ। त्यसै गरी यहाँ पनि कन्फिगर टर्मिनल इन्टरफेस रेन्ज होइन त, INTERFAC interface range FA0/1देखि लिएर गएर टूलाई सम्हाल्न मात्र गरिन्छ होइन। च्यानल ग्रुप HANNEL channel group होइन। त्यसपछि गएर के छ त भन्दाखेरि च्यानल ग्रुपको चाहिँ नम्बर भनेको छ होइन त। च्यानल ग्रुपको नम्बर हामी स्विच टूमा छौँ, यसलाई च्यानल ग्रुप टू दिउँ होइन, ताकि तपाईँलाई हेर्न पनि सजिलो होस्। त्यसपछि के थियो भने चाहिँ मोड पनि थियो भनेको थियौँ होइन। त्यसपछि के थियो, अन थियो भनेको थियौँ होइन। तपाईँले चाहिँ हेल्प पनि माग्न सक्नुहुन्छ, यो सबै याद गर्ने कुरो पनि होइन। सुरुको इनिसियल प्राइमेरी कमान्ड चाहिँ तपाईँले याद गर्ने हो होइन, अरू सबै कमान्ड हेल्प हेर्ने हो। हामीसँग हेल्प छँदैछ यहाँ, अन घोकेर काम हुँदैन। ओके, त के गरेँ त मैले यसलाई इन्ड गरिदिएँ। अब हेर्नुहोस् हाम्रो इथर च्यानल त कन्फिगर भयो। अब एकचोटि हामीले हेरौँ न त के भयो भनेर चाहिँ हामी हेरौँ। हामीलाई स्विच वानबाट हेरौँ, यसबाट सजिलो हुन्छ किनभने हाम्रो यसमा अल्टरनेटिभ पोर्ट र ब्लक पोर्टहरू पनि थियो। एसटिपी हेरौँ अहिले, show STP show spanning tree VLAN 1। यहाँ हेर्नुहोस् त, पोर्ट वानमा गएछ नि त त्यो दुईवटा च्यानल उता होइन त, पिओ वानमा भएछ। यो नै तपाईँको के भएछ, रुट भएछ। अघि तिनवटा थियो नि, एक र दुई खोइ त, एक र दुईलाई बन्डलिङ गरिदियो। उसले एउटै लिङ्क सम्झ्यो, एसटिपीले के सम्झ्यो, पिओ वानमा तपाईँको कतिवटा चाहिँ तपाईँको पोर्ट राखेको थियौँ हामीले, कतिवटा पोर्टलाई बन्डलिङ गरेका थियौँ, त्यो पोर्ट रुट भयो होइन, त्यो स्ट्याटस फरवर्डरमा गयो, यही रुट भयो। कस्ट हेर्नुहोस् त 9मा आयो नि, कस्ट 9मा आइहाल्यो होइन। रुट पोस्टको जुन चाहिँ हाम्रो चाहिँ पोर्टको कस्ट थियो बाई डिफल्ट 19 हाम्रो 100 एमबिपिएसको थियो भने अब हामीले दुइटालाई बन्डलिङ गरेपछि यसले आफैले त्यही कस्ट दियो, कस्ट डिफाइन गर्यो। र अर्को पोर्ट के गर्यो त, यसरी चाहिँ हाम्रो 19मा भनेर राखिदियो। भनेपछि हाम्रो के गर्ने रहेछ त भन्दाखेरि हामीले चाहिँ इन्डिभिजुअल ब्लर्निङ के अरे ग्रुपिङ पनि गर्न मिल्ने रहेछ। इन्डिभिजुअली चाहिँ हामीले के गर्ने रहेछ, इथर च्यानल चाहिँ डिफाइन पनि गर्न सक्यौँ। हामीले तिनवटा थियो हाम्रो यहाँ, बेसिकली हुँदा दुईवटाभन्दा लिङ्क हुँदैन, मैले एक्जाम्पलको लागि तिनवटा देखाएको हो। र तपाईँको दुईवटा ग्रुपिङ गर्दा के हुन्छ र एउटालाई चाहिँ तपाईँको कनेक्टिभिटीमा राख्दा के हुन्छ भनेर देखाउनु मात्र खोजेको हो। अब तपाईँको यसमा होइन दुइटै पोर्ट डाउन भएपछि मात्र तपाईँको FA0/3 को पोर्ट युज गर्न जाने भयो होइन। यो दुइटै डाउन हुनु पऱ्यो, यसमा दुइटा छ नि त हामीसँग, यसमा कतिवटा छ भनेर चाहिँ कसरी थाहा पाउने त अब हामीले होइन। तपाईँले यहाँनिर सो इथर च्यानल समरी भनेर हेर्नुहोस्, यहाँ देखिन्छ क्या ए होइन, हामीसँग ग्रुप 1 क्रिएट भएको रहेछ यहाँ है। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ पोर्ट च्यानल 1 भयो, PO1 भयो होइन। यो एसयु भनेको के हो, यहाँ तपाईँले चाहिँ रियल फिल्डमा चाहिँ काम गर्दाखेरि यहाँको यो जुन चाहिँ यो के भन्छ यसलाई, अब तपाईँको फ्ल्याग भनौँ न, यो फ्ल्याग चाहिँ तपाईँले एकदमै हेर्नुपर्ने हुन्छ। यो फ्ल्याग चाहिँ भन्छ यसलाई। अब जस्तो एसयु भनेको छ, एसयु भनेको के भने यो फ्ल्यागहरू यहाँ दिएको हुन्छ तपाईँको होइन। क्यापिटल एस भनेको लेयर 2 रहेछ। हामीसँग लेयर 2 को चाहिँ यो चाहिँ के रहेछ त, इथर च्यानल चाहिँ हाम्रो लेयर 2 रहेछ। लेयर 3 पनि हुन्छ इथर च्यानल भनेको, र लेयर 3 भनेको सिसिएनए कोर्स अफ स्टडीमा चाहिँ पर्दैन फेरि होइन। अर्को यु छ, यु भनेको के छ भन्दाखेरि you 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 भनेको इन युज, युजमा भइरहेको रहेछ यो चाहिँ होइन, इन युज भनेर छ। त्यस्तै तपाईँको के छ भन्दाखेरि अर्को यहाँनिर पी भनेर छ, क्यापिटल पी भनेको के हो, इन पोर्ट च्यानल, अहिले पोर्ट च्यानलमा रहेछ यो हो, यिनीहरू चाहिँ पोर्ट च्यानलमा पिपी भनेपछि FA0/1 र FA0/2 चाहिँ हाम्रो के छ त भन्दाखेरि सिङ्गल लजिकल लिङ्क बनाएको रहेछौँ हामीले होइन त। यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि तपाईँको चाहिँ इथर च्यानल भनेर हामीले कन्फिगर गर्न सक्छौँ। अहिले प्रोटोकल हामीसँग के छ, खाली छ, किन हामीले चाहिँ स्विच पोर्ट च्यानल जुन छ त्यो चाहिँ अन मात्र गरेका छौँ, हामीले अरू मोडहरू दिएको छैन, त्यही भएर। तर जो नेसेसरी पनि छैन, दिनैपर्छ भन्ने पनि छैन होइन, यत्तिकै पनि तपाईँ काम गरिरहेको हुन्छ। ओके, अब त मैले के गरेँ त भन्दाखेरि अब यहीँ जाउँ, कन्फिगर टर्मिनलमा गएँ मैले।
सर, एउटा क्वेसन।
इन्टरफेस भन्नुहोस्, के नाम तपाईँको?
मुकेश सर।
मुकेशजी भन्नुहोस्।
सर, यो बन्डलिङ जुन गरे यसले ब्यान्डविड्थ पनि बढाउँछ कि?
ब्यान्डविथ हाम्रो बेसिकल्ली जुन छ पोर्टमा त काम त त्यही नै ब्यान्डविथमा काम गर्छ होइन। तपाईँको चाहिँ 100 एमबिपिएसको नेटवर्क छ भने त्यसलाई 200 एमबिपिएस त गराउँदैन होइन। तर अब यसले चाहिँ के चाहिँ गराउँछ भन्दाखेरि लोड सेयरिङको काम गराउँछ। तपाईँको मेन काम चाहिँ लोड सेयरिङको हुन्छ।
Thank you sir.
तपाईँको चाहिँ कुनै कुनै चाहिँ तपाईँको चाहिँ भनौँ न त भिल्यान चाहिँ तपाईँको 50वटा 100वटा छ भने 50वटा एउटा लिङ्कबाट अर्को 50वटा अर्को लिङ्कबाट गरेर चाहिँ गर्ने भयो। ब्यान्डविथ चाहिँ रियल लाइफमा रियल काम गर्दाखेरि कन्ज्युम चाहिँ भयो, किनभने तपाईँको सेयरिङ गरेर गइरहेको छ, एउटै लिङ्कबाट गएको छैन। तर तपाईँ के छ भन्दाखेरि चाहिँ डबलै ब्यान्डविथ चाहिँ हुँदैन यसरी।
ओके, भन्नाले जुन निक टिमिङ जुन गर्छु सर, त्यो निक टिमिङ र यसको कन्सेप्ट सेम नै भयो त्यसो भए।
नेट टिमिङ भनेको हामीले चाहिँ तपाईँको सर्भरहरूमा गर्छौँ होइन, मल्टिपल नेटवर्क कार्डलाई जोइन गराउनलाई होइन त।
हजुर सर।
हजुर, नेट टिमिङ पनि तपाईँको त्यही हो। त्यो के छ भन्दाखेरि तपाईँको चाहिँ सर्भरहरूमा एउटा चाहिँ नेटवर्क कार्ड फेल हो भने अर्को नेटवर्क कार्डले चाहिँ ओभर चाहिँ बेसिकली चाहिँ अर्को नेटवर्क कार्डले काम गरोस् भन्नाले हाई एन्डको सर्भरहरूमा चाहिँ नेटवर्क फेल नहोस् भन्नलाई नेट टिमिङ गर्छौँ। करेक्ट, त्यस्तै नै हो concept.
Thank you sir.
Configure terminal, यहाँ चाहिँ म एउटा पोर्टलाई एक्चुली डाउन गरेर हेर्छु। इन्टरफेस FA 0/1 होइन, मैले यसलाई सटडाउन गरेँ। एसएच भनेपछि त सटडाउन हुन्छ, सटडाउन त भयो हाम्रो होइन। इनमा जाउँ, तपाईँको सो स्प्यानिङ ट्री गरेर हेरौँ हामीले। तपाईँको के छ भन्दाखेरि हाम्रो यही नै हुन्छ अहिले पनि तपाईँको चाहिँ, किन भन्दाखेरि हामीसित अर्को लिङ्क पनि यहाँभित्र छँदैछ नि, त्यही भएर पिओएन नै हाम्रो के हुन्छ त रुट भएर बसिरहेको हुन्छ हो। Configure terminal interface FA 0/1 no shut. अब हामीले थर्ड लिङ्कलाई पनि हालेर हेरौँ है। इन्टरफेस FA 0/3 छ होइन। च्यानल ग्रुप CHANNEL channel group तपाईँको चाहिँ के छ भन्दाखेरि त्यसपछि तपाईँको च्यानल ग्रुप, त्यसपछि नम्बर हाम्रो 1 थियो एक्जिस्टिङ, त्यसपछि गएर मोड थियो, मोड चाहिँ अन थियो। ठिक छ, मैले चाहिँ हालेँ। अर्को स्विचमा पनि जाउँ। Configure terminal interface FA 0/3 CHANNEL channel hyphen group होइन, यसमा चाहिँ हाम्रो पोर्ट 2 छ, मोड, त्यसपछि गएर तपाईँको के छ त भन्दाखेरि on end so spanning tree summary, so spanning tree VLAN 1। हेर्नुहोस् कस्ट फेरि के भयो, घट्यो, 8 भयो होइन। अब हामीसँग एउटै मात्र छ हो। यसमा पनि गएर हेर्नुहोस्, अर्कोमा पनि गएर हेर्नुहोस्, so spanning tree VLAN 1 हेर्नुहोस् हो। तपाईँ के छ भन्दाखेरि सबै पोर्टलाई चाहिँ बन्डल गरिदिएर हाम्रो चाहिँ एउटै बनायो। भनेपछि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि रियल लाइफमा तपाईँको switch to switch connectivity छ भने तपाईँले चाहिँ इथर च्यानल तपाईँको ब्यान्ड तपाईँको एडिसनल लिङ्क छ भनेदेखि एडिसनल लिङ्क छ भने होइन, तपाईँहरूले एडिसनल लिङ्क त बनाउनै पर्छ, नबनाइ त हुँदै हुँदैन तपाईँको। हेर्नुहोस् होइन, तपाईँले चाहिँ म्यानेजमेन्टलाई बजेट छैन भने पनि फोर्स गरेर भए पनि बनाउनै पऱ्यो, होइन भने भोलि तपाईँको चाहिँ यस्तो सिनारी आउँछ कि तपाईँको एउटा लिङ्क डाउन भइदिन्छ, बर्बाद हुन्छ होइन। त्यही भएर तपाईँले त्यो बनाएर तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यसरी पोर्ट च्यानलहरूमा राखेर चाहिँ पोर्ट च्यानलहरू कन्फिगर गर्नुपर्ने हुनसक्छ। ओके, क्लियर भयो यसमा?
क्लियर भयो सर। एउटा सानो क्वेसन चाहिँ सोध्नु मलाई।
भन्नुहोस् न।
यो हाम्रो ग्रुपको जुन नम्बरिङ गरेको थियौँ नि सर, त्यसलाई चाहिँ हामीले कन्सिस्टेन्ट राख्न नपर्ने हो कि जस्तो देखेँ मैले, त्यसको बारेमा अलिकति यसो डिस्क्राइब गरिदिनुहोस्।
रुट स्विचको जुन चाहिँ प्रायोरिटी नम्बर छ त्यो चाहिँ
होइन, ग्रुपको छ यो ग्रुपिङ जुन अहिले हाम्रो च्यानल ग्रुपमा राख्यौँ नि, एउटामा 1 राख्यौँ, एउटामा 2।
ए च्यानल ग्रुप पर्दैन, एउटै त्यो तपाईँको त्यहाँ जुन चाहिँ रेन्ज छ तपाईँको त्यो रेन्जभित्र भएको जुनै नम्बर दिँदा पनि हुन्छ।
ए ओके, ग्रुप नम्बरले केही फरक नपर्ने भयो।
च्यानल ग्रुप नम्बरले फरक पर्दैन, तर तपाईँलाई सजिलोको लागि भोलि ठुलो तपाईँ नेटवर्क इन्भाइरोमेन्टमा काम गर्दै हुनुहुन्छ भने होइन, तपाईँको चाहिँ स्विचको नाम बेसिकली जे डिफाइन गर्नुभएको छ तपाईँले च्यानल ग्रुपको नाम त्यही राख्नुभयो भने तपाईँलाई के भयो भन्दाखेरि सजिलो भयो नि त
हजुर हजुर
होइन। त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ। र चाहिँ तपाईँको के छ भन्दाखेरि सो सिडिपी नेबर्स गरेर हेरौँ हामीले। यहाँनिर तपाईँलाई के चाहिँ सजिलो हुन्छ भन्दाखेरि सो सिडिपी नेबर्स भन्ने कमान्ड त मैले भनेको छु नि यसको बारेमा, अस्ति मैले एकचोटि डिस्कस गरेँ जस्तो लाग्छ। सो सिडिपी नेबर्स गर्नु भने तपाईँसँग कनेक्टेड सबै रिमोट कनेक्टिभिटीको चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि डिटेल पनि देखाउँछ तपाईँलाई, आफ्नो बाहेक आफूसँग कनेक्टिभिटी भएको सबै रिमोटहरूको नेटवर्कहरूको इन्फर्मेसन पनि देखाउँछ। अब तपाईँले के गर्नुभयो त भन्दाखेरि कोर स्विचमा लगइन गर्नुभयो, तपाईँले लगइन गरेर चाहिँ तपाईँको नेबर हेर्न खोज्नुभयो कुन कुन चाहिँ कनेक्ट भएको रहेछ भनेर। अब तपाईँ के छ भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् देखाइरहेको छ स्विच 2 कनेक्टेड छ होइन, तपाईँको चाहिँ के छ भन्दाखेरि फास्ट इथरनेट 0मा कनेक्टेड रहेछ होइन। र लास्टमा गएर एउटा के देखाएको छ हेर्नुहोस्, POR2 भनेर देखाएको छ है। तपाईँको के छ भन्दाखेरि यसरी तपाईँलाई चाहिँ हेर्न पनि सजिलो हुन्छ क्या होइन, इथर च्यानल ग्रुपहरू चाहिँ कुन छ भनेर चाहिँ तपाईँलाई पनि सजिलो होस् भन्नको लागि। लोकल इन्टरफेस चाहिँ हाम्रो यो भयो होइन, हाम्रो चाहिँ यहाँ 1 भयो, हाम्रो आफ्नो लोकल इन्टरफेस भयो। यसरी तपाईँ के छ भन्दाखेरि अब धेरैवटा चाहिँ तपाईँको आइडिएफ छ भने त तपाईँ आफैलाई सम्झिने नम्बर दियो भनेदेखि राम्रो भयो नि। अब त्यो नम्बर के हो त भन्दाखेरि तपाईँको आइडिएफको जे चाहिँ तपाईँको नाम छ त्यही नाम भयो होइन, त्यसरी दिँदाखेरि बेटर हो, तर यही दिनुपर्छ भन्ने भएन, त्यो कम्पलसरी छैन।
हस्, हुन्छ।
प्रोटोकल बेसिकली हामीले काम गर्दाखेरि इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने छैन। इथर च्यानल प्रोटोकल भनेको इथर च्यानलको नेगोसिएसन हो। अघि हामीले के गर्यौँ त अटो नेगोसिएसन गऱ्यौँ होइन, त्यसरी पोर्टहरू राख्नुपर्छ भन्ने जरुरी पनि छैन। तपाईँको के छ त इथर च्यानलको नेगोसिएसन भनेको दुई किसिमको हुन्छ होइन, एउटा तपाईँको LACP भन्छ होइन, यो भनेको त लिङ्क एग्रिगेसन कन्ट्रोल प्रोटोकल भनेर भन्छ। अर्को चाहिँ के छ त यो भनेको इन्डस्ट्री स्ट्यान्डर्ड हो, हरेक स्विचले सपोर्ट गर्छ होइन। त्यस्तै तपाईँको के छ भन्दाखेरि सिस्को आफ्नो प्रोटोकल छ PAGP भनेर छ, यसले चाहिँ तपाईँको अरूसँग चाहिँ के छ भन्दाखेरि कम्युनिकेट गर्दैन, आफ्नै सिस्को स्विचको लागि मात्र हो। हो हामीले दुई खाले दिन मिल्ने रहेछ, एउटा चाहिँ PAGP, एउटा स्मल जी भनेर भन्छ है यहाँ सिस्कोले फेरि PAGP, त्यसपछि गएर LACP है। Cisco proprietary open standard IEEE 802.3 AD काम गर्छ। हो यसको कन्फिगुरेसन चाहिँ के हुन्छ भने एकपट्टिको अटो छ भने अर्कोको डिजायरेबल हुन्छ होइन। तपाईँले चाहिँ एकपट्टि अटो कन्फिगर गर्नुभयो अर्कोपट्टि डिजायरेबल हुन्छ। तपाईँको अटो अटो दुईतिर काम गर्दैन, डिजायरेबल डिजायरेबलतिर दुवैतिर काम गर्दैन है। तपाईँले डिजायरेबल बनाउनु भयो एउटा स्विचको पोर्टलाई, अर्कोपट्टिको इथर च्यानलको पोर्टलाई तपाईँले अटो बनाउनुहुन्छ। अघि हामीले अन गरेको ठाउँ के गर्नु पऱ्यो, एउटा स्विचमा डिजायरेबल गर्नु पऱ्यो, अर्को स्विचमा के गर्नु पऱ्यो, अटो गर्नु पऱ्यो। अब सिस्को तपाईँको यो सिस्को PAGPमा भयो। त्यसपछि गएर यसको कन्फिगुरेसन गर्दाखेरि के हुने भयो, एउटा एक्टिभ छ भने अर्को प्यासिभ हुने भयो। फेरि दुइटै एक्टिभ एक्टिभ हो भने काम गरेन, दुइटै प्यासिभ प्यासिभ हो भने काम गर्नु परेन होइन। यही कन्फ्युजन चाहिँ तपाईँको हुन्छ भनेर बेसिकली चाहिँ अनै छोडिदिन्छौँ हामीले, प्रोटोकल राख्दैनौँ हामीले। यसले मल्टिकास्ट गर्छ यो म्याक एड्रेस लिएर, र यसले LACPले मल्टिकास्ट गर्छ यो म्याक एड्रेसमा। सपोर्टेड बाई इथर च्यानल होइन, ether channel and 802.AD। Ether channel भन्नुको मतलब के त भन्दाखेरि हाम्रो सिस्को इथर च्यानलले पनि सपोर्ट गर्ने भयो र त्यसपछि गएर 802.3 AD भनेको अरू भेन्डरहरूको स्विचले पनि सपोर्ट गर्ने भयो। र हाम्रो कन्फिगुरेसन गर्ने तरिका के छ त भन्दाखेरि च्यानल ग्रुप अहिले गरेको जस्तो भयो होइन, तपाईँको च्यानल ग्रुपको नम्बर भयो, मैले यहाँ 1 डिफाइन गरेको, मोड भयो। अब कि त डिजायरेबल राख्नु पऱ्यो कि त अटो गर्नु पऱ्यो। फेरि तपाईँले एकतिर डिजायरेबल राख्नुभयो अर्कोतिर एक्टिभ राख्नुभयो भने हुँदैन होइन त। यसरी चाहिँ तपाईँ के छ भन्दाखेरि कन्फिगर गर्न सकिन्छ हो। एउटा चाहिँ हामीले कन्फिगर गरेर हेरौँ न त, कन्फिगर टर्मिनल होइन, त्यसपछि गएर इन्टरफेस FA 0/1देखि लिएर गएर 3सम्म interface range FA 0/1देखि लिएर 3सम्म। अहिलेको हामीले हटाइदिउँ, no ether channel, ether sorry channel group, यो चाहिँ NEL channel group होइन। हाम्रो स्विच 1मा थियो 1 थियो होइन, मोड मोड त्यसपछि गएर अन थियो। हामीले चाहिँ के गर्यो त भन्दाखेरि इथर च्यानलबाट हटायौँ। अब हामीले के गरौँ त च्यानल ग्रुप 1 होइन, त्यसपछि गएर मोड हामीले के गरौँ त कुन चाहिँ राखौँ, पिएजिपीकै राखौँ, सिस्कोकै डिजायरेबल राखौँ ल, डिई डिजायरेबल इन्टर गरौँ मैले, ओके इन्ड गरौँ। So ether channel summary GP आयो। अब हेर्नुहोस् है पिएजिपी आयो नि तपाईँको यहाँनिर। अब यहाँनिरको याद गर्नुहोस् है, एस अघि नै मैले देखाउन खोजेको कुरा यही थियो। ओके एस हाम्रो होइन, तपाईँको के छ भन्दाखेरि लेयर 2 भइहाल्यो, डी हेर्नुहोस् है के भयो डाउन भयो होइन। त्यसपछि गएर यहाँनिर के आयो, आई आयो होइन। आईको मतलब के छ, स्ट्यान्ड एलोन भयो हो भनेको यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि कम्युनिकेसन छैन। किन हामीले चाहिँ हाम्रो स्विचको जुन इथर च्यानलको मोड थियो त्यसमा डिजायरेबल गरेका छौँ यसमा हामीले, भने अर्को त हामीले गरेका छैनौँ त्यही भएर हाम्रो के छ त भन्दाखेरि डाउन भयो सिस्टम, होइन त। यसरी हामीले के गर्यौँ, फेरि यहाँ इनेबलमा जाउँ, कन्फिगर च्यानलमा जाउँ, होइन। इन्टरफेस FA0/1देखि लिएर गएर, सरी इन्टरफेस रेन्ज FA0/1देखि लिएर गएर 3सम्म गरेँ मैले, होइन त। FAGA भएछ, FA0/1देखि 3सम्म गयो। No ETHER, no channel group, no channel group, होइन त, टु मोड अन, होइन। हाम्रो चाहिँ के भयो त भन्दाखेरि च्यानल ग्रुप चाहिँ हामीले हट्यौँ। अब फेरि हामीले के गर्छौँ त भन्दाखेरि CHANN, यो CHA गरेर ट्याबै गर्दा आउँदैन, किनभने हामीसँग यहाँ CHA गरेर हेर्नुहोस् त, यस च्यानलबाट दुईवटा चाहिँ कमान्ड छ, त्यही भएर नआएको। हामीले पुरै च्यानल टाइप गर्नु पऱ्यो, हाइफन टाइप गर्नु पऱ्यो, त्यसपछि ग्रुप र प्रोटोकल छ, त्यही भएर CHANNEL hyphen group गरेर ट्याब गर्दा मात्र आएको हो, होइन त। च्यानल ग्रुप, त्यसपछि हाम्रो यो टूमा छ, होइन। त्यसपछि गएर मोड हामीले के सेट गर्नु पऱ्यो, अब डिजायरेबल गरेका छौँ भने हामीले एक्टिभ सेट गऱ्यो भने हुन्छ?
हुँदैन।
हुँदैन, किन भन्दा डिजायरेबलसँग आउनुपर्ने कमान्ड के छ, अटो छ।
अटो।
यहाँनिर भनेको छ नि त, होइन। यहाँनिर पिएजिपीसँग आउने यो दुईवटा कमान्ड भयो, होइन। अब एलएसिपीसँग आउने भनेको चाहिँ अर्को चाहिँ यहाँनिर अर्को दुईवटा कमान्ड भयो, एक्टिभ र प्यासिभ, यहाँनिर दुईवटा छ हो। यसरी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एउटै प्रोटोकलमा बस्नु पऱ्यो, डिफ्रेन्ट प्रोटोकलमा भयो भने त कामै गर्दैन। भनेपछि अब हाम्रो यहाँ मोड के हुने भयो त, हामीले चाहिँ डिजायरेबल राखेको छ, सायद अटो गर्नु पऱ्यो हो। इन गरेर हेरौँ। अब हेरौँ हामीले चाहिँ सो इथर च्यानल समरी हो। अब चाहिँ हाम्रो के भएछ त, कनेक्सन भएछ एसटी, अझै भएको छैन, सायद एक्टिभ हुँदै होला नि त। एकचोटि स्विचलाई रिबुट गरेर हेरौँ न त, WR reload गरौँ, WR reload. Okay, ठिकै छ। यो कन्सेप्ट यही हो, बुझ्नु होइन, हेर्नुहोस् म वेस्ट गर्दिनँ टाइम, म अर्को च्याप्टरमा लाग्छु, किनभने अर्को एउटा चाहिँ सकाउने मेरो टार्गेट छ। Okay, PAgP will not work if both end configure as a auto port, होइन। तपाईँको LACP will not work if both port configure as a passive port. यो अहिले मैले भने जस्तै तपाईँ के छ, दुईतिर एउटै हुनु हुँदैन, होइन। यो हाम्रो प्र्याक्टिसको हेरिहाल्यौँ। ओके, एउटा च्याप्टर सक्नुपर्ने छ आज, यो च्याप्टर सकेर हामी हेर्छौँ। राउटर अन स्टिक भनेर छ तपाईँको, यो च्याप्टरलाई हेर्छौँ है। ओके, नेक्स्ट च्याप्टरमा लागौँ हामी। हामीसँग के छ भन्दाखेरि राउटर अन स्टिक भन्ने एउटा कमान्ड छ। हामी राउटरमा इन्ट्री गऱ्यौँ। अब तपाईँको चाहिँ हामीले स्विचमा गरिसकेको काम एउटा छ, त्यो हामीले यसमा हेर्नुपर्ने छ। छैन, के भएको हो, पछि हेरौँला म। ओके, अब यहाँ तपाईँको राउटर अन स्टिक बेसिकल्ली हामीले स्विचमा हामीसँग के छ भन्दाखेरि यहाँनिर कन्सेप्ट चाहिँ के छ, हाम्रो भिल्यान छ, यहाँनिर मैले देखाइरहेको छु एउटा भिल्यान 10 भनेर छ, 172.19.10.10/24 को यो पिसीको नेटवर्क छ है। त्यस्तै गरेर तपाईँको के छ भन्दाखेरि तपाईँसँग चाहिँ यो तपाईँको 10 भयो। अब तपाईँको के छ भन्दाखेरि अर्को यहाँ 11 भिल्यान छ, 172.19.11.11 भनेर चाहिँ हाम्रो छ, /24 को नेटवर्क छ। यो दुइटै के छ त भन्दाखेरि डिफ्रेन्ट भिल्यानमा छ, करेक्ट
छुट्टै छुट्टै।
हो नि, होइन? किनभने हामीसँग स्ल्यास क्लास बीको नेटवर्क हो, तर तपाईँले के छ भन्दाखेरि यो र यो त बराबर हुनुपर्ने, बराबर हुनुपर्छ नि, बराबरै छ, यो त सेम भिल्यानमा हुनुपर्ने होइन, किन हामीसँग सबनेटिङ गरिरहेको छ यसलाई, हाम्रो /24 को नेटवर्क छ, ठिक छ। ओके, होइन त। अब तपाईँ के छ त यो डिफ्रेन्ट भिल्यानलाई कम्युनिकेट गर्नलाई हामीसँग के छ त भन्दाखेरि अस्ति नै हामीले स्विच पढ्दाखेरि पढिसकेका थियौँ, होइन। हामीसँग के छ त भन्दाखेरि लेयर 3को स्विच छ भने, लेयर 3को स्विच छ भने हामीले के गर्न सक्छौँ, राउटिङ टेबल इनेबल गर्न सक्छौँ त्यहीँ, होइन। राउटिङ इनेबल गरेर हामीले इन्टर भिल्यानलाई चाहिँ हामीले के गर्न सक्छौँ, राउटिङ गराउन सक्छौँ हो। हामीले के गर्नुपर्ने हुन्छ त्यसको लागि हामीसँग एसबिआईहरू क्रिएट गर्नुपर्ने हुन्छ, स्विच भर्चुअल इन्टरफेसहरू क्रिएट गरेर स्विच भर्चुअल इन्टरफेसले के गरिदिन्छ त भन्दाखेरि राउटिङहरू चाहिँ गराइदिन्छ। तर अब तपाईँको अर्गनाइजेसनमा के छ त भन्दाखेरि लेयर 3 स्विच छैन, होइन। अब लेयर 3 स्विच छैन, होइन? तपाईँसँग तर के चाहिँ छ त भन्दाखेरि बेसिक एउटा चाहिँ राउटर छ जहाँ चाहिँ तपाईँले इन्टरनेट कनेक्टेड भएको छ, होइन? र बाँकी तपाईँको सबै लेयर 2 स्विच छ भने अब चाहिँ इन्टर भिल्यान राउटिङ गर्नलाई के गर्ने? लेयर 3 स्विच किन्ने एक्सपेन्सिभ हुन्छ, जरुरी छैन नि त। हामीले के गर्न सक्छौँ, राउटर हामीसँग छ भने राउटरले के गर्न सक्छ त भन्दाखेरि राउटरले नै तपाईँको चाहिँ के गर्न सक्छ, तपाईँको चाहिँ इन्टर भिल्यान राउटिङ गराउन सक्छ। अब राउटरले गराउन पनि दुईवटा वे छ। एउटा तपाईँको राउटर भयो, होइन? अब यो राउटरको साइन हो है, यो राउटरको साइन हो। अनि त्यसपछि धेरैजनालाई के कन्फ्युजन हुन्छ भने राउटर साँच्चीकै गोलो हुन्छ कि क्या हो भन्ने पनि हुन्छ, होइन? राउटर गोलो चाहिँ हुने होइन, हेर्दाखेरि स्विचै जस्तो चारपाटे पनि हुन्छ, चारपाटे नै हुन्छ, खालि यो चिन्हको लागि मात्रै यो गोलो साइन हो। फेरि छ कि छैन कसैलाई त्यस्तो कन्फ्युजन? सुरु सुरुमा भर्खर चाहिँ तपाईँको चाहिँ नेटवर्क चाहिँ
छैन सर, छैन।
नेटवर्क जोइन गरेर आएको स्टुडेन्टहरू त्यस्तै हुन्छ कि, र पिक्चरमा गोलो देखेपछि राउटर त गोलै होला भन्ने हुन्छ। राउटर गोलो होइन, राउटर स्विच जस्तै हुन्छ। ओके, अब तपाईँको के छ त भन्दाखेरि खालि एउटा साइन यो डिफाइन मात्र गरेको हो। अब यो राउटर भयो, होइन? तपाईँको आइएसपीबाट चाहिँ तपाईँको इन्टरनेट कनेक्टेड छ यहाँनिर तपाईँको, होइन? भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब यही राउटर चाहिँ तपाईँको ल्यान्डमा त गएर कनेक्टेड भएकै हुन्छ, तपाईँको स्विचमा राउटरबाट सिधै कम्प्युटर त कनेक्ट हुने होइन नि त। गर्छु भन्यो भने त पाइन्छ, तर एक्सपेन्सिभ हुन्छ, होइन? तपाईँको धेरैवटा कम्प्युटर हुनसक्छ। त्यही भएर तपाईँ के गरिन्छ त भन्दाखेरि एउटा पोर्ट लिएर गएर यसरी स्विचमा कनेक्ट गरिन्छ, जुन अहिले मैले फिगरमा देखाएको छु। अब अर्को कुरो के छ त भन्दाखेरि हामीसँग मल्टिपल भिल्यान छ भनेदेखि, होइन, प्रत्येक भिल्यानको लागि एउटा नेटवर्क क्यारी गरेको हुन्छ नि त, होइन? एउटा आफ्नो चाहिँ सबनेट क्यारी गरेको हुन्छ भने तपाईँको प्रत्येक राउटरमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा सिनारियो राउटरमा त तपाईँको चाहिँ एउटा त फिक्स राउटर किन्न पाउनुहुन्छ, भन्नुको मतलब तपाईँको पोर्ट इनबिल्ड अलरेडी भएको पोर्ट त्यहाँ चाहिँ थप्न नपाउने कुराहरू, पोर्टहरू एडिसनल चाहियो भने थप्न नपाउने गरी किन्न पाइन्छ, होइन? तपाईँको राउटरको च्यासी जुन मोडल हेरेर हुन्छ त्यसमा डिपेन्ड हुन्छ। अब तपाईँ के छ त धेरैवटा भिल्यान छ, मानौँ कि अहिले दुईवटा भिल्यान छ, यो दुईवटा भिल्यानलाई राउटिङ गर्नु पऱ्यो भनेदेखि तपाईँ के हुनु पऱ्यो भन्दाखेरि यहाँ दुईवटा इन्टरफेस हुनु पऱ्यो बेसिकल्ली, होइन? रियल लाइफ सिनारीमा चाहिँ त्यही हुन्छ, दुईवटा इन्टरफेस चाहियो। किन? एउटा यो भिल्यान 10को लागि चाहियो, यसरी गएर तपाईँको यहाँ पुग्ने भयो यो इन्टरफेसमा, र यो इन्टरफेसले के गर्ने भयो त यो इन्टरफेस हुँदै यता राउट गर्ने भयो, यो इन्टरफेसको लागि यहाँ अर्को चाहियो। यसरी तपाईँले के गर्नुहुन्छ, जतिवटा भिल्यान छ त्यतिवटा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि इन्टरफेस किन्नुपर्ने हुन्छ र प्लग गर्नुपर्ने हुन्छ। तर त्यो गर्दाखेरि के हुने भयो त भन्दाखेरि तपाईँलाई महँगो पर्न जाने भयो, होइन? एक्सपेन्सिभ पर्न जान्छ। त हामीले के गर्न सक्छौँ, जतिवटा यहाँ भिल्यान भए पनि तपाईँले के गर्नुहुन्छ, राउटरको यो जुन अलरेडी एउटा स्विचसँग कनेक्टेड पोर्ट छ, होइन, त्यो कनेक्टेड जुन पोर्ट GI 0/0 यो 1 छ नि त यहाँ कनेक्टेड पोर्ट त, यसलाई तपाईँले के गर्न सक्नुहुन्छ त, यसलाई नै तपाईँ कतिवटा चाहिने हो त्यसलाई तपाईँले सब इन्टरफेस बनाउनुहुन्छ। Sub interface, sub INT, physical interface होइन, यो एउटा लजिकल इन्टरफेस भयो, यो भित्र क्रिएट भएको इन्टरफेसहरू भयो, होइन? यो चाहिँ लजिकल इन्टरफेसहरू बन्यो। र यो जुन छ यसलाई हामीले ट्रङ्क पोर्ट बनाउँछौँ, यो स्विचमा भएकोलाई हामीले ट्रङ्क पोर्ट बनाउँछौँ। अब दुवैतिर बनाउनु चाहिँ पर्दैन है, यसलाई हामीले ट्रङ्क पोर्ट बनाउँछौँ। यो ट्रङ्क पोर्ट बनाउने बित्तिकै तपाईँको अटोमेटिकली योसँग फेरि तपाईँले राउटरमा ट्रङ्क पोर्ट बनाउनु पर्छ भन्ने हुनसक्छ, पर्दैन, राउटरमा तपाईँले ट्रङ्क पोर्ट बनाउनु परेन, होइन? अनि त्यसपछि गएर तपाईँको यो ट्रङ्क पोर्ट भयो र तपाईँको एउटै लाइनमा चाहिँ तपाईँको कनेक्टेड भएको हुनाले एउटा के त भन्दाखेरि यो स्टिक हो, होइन? यसलाई हामीले चाहिँ के भनेको त स्टिक भनेको हो कि एउटै स्टिकमा चाहिँ हाम्रो चाहिँ धेरैवटा भिल्यान कनेक्ट गरेको हो। त्यसैलाई चाहिँ हामीले के भन्छ त राउटर अन स्टिक भन्छ। भन्नुको मतलब हामीले के गर्छौँ भन्दाखेरि धेरै सजिलो छ, त्यस्तो केही गाह्रो छैन। खालि के छ भन्दाखेरि अब राउटरभित्र गएर हामीले राउटरको सब इन्टरफेस बनाएर, होइन, तपाईँको कतिवटा चाहिँ भिल्यान छ त्यतिवटा चाहिँ सब इन्टरफेस बनाएर त्यो सब इन्टरफेसहरूलाई यसको रेन्जको आइपी हालेर, होइन, आफ्नो भिल्यानको रेन्जको आइपी हालेर त्यही आइपीलाई तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि गेटवे मानेर अनि त्यसपछि तपाईँको चाहिँ इन्टर भिल्यान राउटिङ गर्न मिल्छ हामीले। यति हो राउटर नन स्टिक कमान्ड। अब राउटर सिधै सरले राउटर देखाउनु भयो, अब राउटरमा के के थियो भन्ने लाग्छ होला। राउटरमा केही छैन, जति अहिले हामीले युज गरेको कमान्ड छ सबै त्यही कमान्ड युज हुने हो, होइन? इन्टरफेसमा जानु छ त्यही कमान्ड, होइन, तपाईँको सटडाउन गर्नु छ त्यही कमान्ड, पासवर्ड राख्नु छ त्यही कमान्ड, त्यस्तो केही छैन कमान्डहरू, किनभने त्यो पनि सिस्को आइओएसै हो नि त। तपाईँले चाहिँ आइफोन चलाउनु भएको छ मान्नुहोस्, तपाईँले चाहिँ त्यहाँ आइप्याड चलाउन सक्नुहुन्छ कि हुँदैन? सेम हो नि, हो अपरेटिङ सिस्टम सेम हो, त्यहाँ पनि एप स्टोर आउँछ, त्यहाँ पनि एप स्टोर आउने हो, होइन? हो सिनारियो त्यही हो, केही पनि डिफ्रेन्ट छैन, होइन? ए राउटर यो हो, राउटर त्यो हो भनेर मैले डिस्क्राइब गरेर चाहिँ गरिरहनु जरुरी छैन। खालि हामीले के छ भन्दाखेरि कमान्ड त्यही हो, छिर्ने तरिका त्यही हो, हामीले चाहिँ यसमा प्याकेट ट्रेसरमा गर्ने पनि त्यही हो। अब तपाईँ के छ त भन्दाखेरि खालि अब यसभित्र हामीले के के गर्नुपर्ने हो, बेसिकली राउटरभित्र हामीले चाहिँ राउटिङको कुराहरू हेर्ने हो र अरू थोरै कुराहरू हुन्छन्। र हामीले के गर्नु त भन्दाखेरि यो कन्फिगुरेसनलाई अगाडि बढाउँ है त, बढाउँ। राउटर लिएँ म, राउटरमा गएँ, यहाँ अगाडि हामीले हेरिरहेको हो, होइन?
यो राउटर मैले सुरुको अगाडि लिएँ, 4331 को सिरिजको एउटा राउटर लिएँ होइन। त्यसपछि मैले के गरेँ त भन्दाखेरि एउटा स्विच लिएँ है, हाम्रो राउटर युज गरेर फर्स्ट ल्याब है यो। त्यसपछि गएर चाहिँ तपाईँ के गरेँ त भन्दाखेरि मैले पिसी लिएँ, दुईवटा पिसी दुईवटा भिल्यानमा राख्नको लागि दुईवटा पिसी लिएँ, एउटा पिसी दुईवटा पिसी। मैले यिनीहरूको कनेक्टिभिटी गरेँ, यो बिचको कनेक्टिभिटी गरेँ। कनेक्टिभिटी मैले अटोमेटिक चुज गरेको छु है। अलिकति तल हान्छु कुन चाहिँ पोर्टमा कनेक्ट भएको छ भनेर देखिनलाई। GI 0/0/1 मा गएछ, स्विचमा FA 0/1 मा गएछ। ओके, यसरी कनेक्टिभिटी गरेँ, यसरी कनेक्टिभिटी गरेँ। ओके, अब तपाईँ के छ त भन्दाखेरि हामी भिल्यान क्रिएट गरौँ। पहिला हाम्रो यसमा भिल्यान 10 चाहिएको छ, स्विचमा गएर भिल्यान क्रिएट गरौँ। त्यो गरिरहेकै काम त हो नि होइन। एनेबल गरौँ, कन्फिगर टर्मिनल गरौँ। भिल्यान हाम्रो 10 चाहिएको छ एउटा होइन, एउटा भिल्यान हाम्रो 11 चाहिएको छ। हाम्रो पिक्चरले त्यही भनेको छ नि होइन, भिल्यान 10 र भिल्यान 11 भयो। त्यसपछि गएर हामीले के गर्नु त भन्दाखेरि यतापट्टिको जुन FA 0/2 मा कनेक्टेड छ यसलाई 10 मा राखौँ, यसलाई हामी 11 मा राखौँ, 3लाई 11 मा राखौँ। ओके, इन्टरफेस FA 0/2 तपाईँको चाहिँ के त स्विच पोर्ट मोड एक्सेस बनाउनु पऱ्यो नि त। स्विच पोर्ट मोड एक्सेस भयो होइन त। इन्टरफेस तपाईँको चाहिँ स्विच पोर्ट एक्सेस भिल्यान, त्यसपछि कुनमा रे 10मा हामीले त्यसलाई हाल्यौँ होइन। अर्को इन्टरफेसमा जाउँ, इन्टरफेस FA 0/3 होइन, यसलाई पनि भिल्यान केमा राख्नु पऱ्यो, switch port access, switch port mode, हाम्रो एक्सेस पोर्ट हो यो, एक्सेस पोर्ट बनायो, स्विच पोर्ट एक्सेस भिल्यान 11 छ। ओके, भिल्यान 11 बनायो। अर्को पोर्टलाई ट्रङ्क बनाएको छ होइन। इन्टरफेस हाम्रो जुन राउटरमा कनेक्टेड पोर्ट छ त्यसलाई चाहिँ ट्रङ्क पोर्ट बनाउनु पऱ्यो। FA 0/1 भनेको छ, यसमा जाउँ होइन, स्विच पोर्ट मोड ट्रङ्क, यो चाहिँ ट्रङ्क मात्र, अरू केही गर्नै परेन, बस हाम्रो ट्रङ्क पोर्ट भयो हो। अब हाम्रो यसमा हाम्रो स्विचमा काम सक्यो, यति हो हाम्रो स्विचको काम त, यति हामीले जुन छ जुन हामीले अहिलेसम्म गरिसक्यौँ। अब राउटरमा जाउँ। अब राउटरकोमा के छ, एउटा पहिलो कुरो के बुझ्नुहोस् भने राउटरको पोर्ट यो किन अन अफ अन भएन त लिङ्क होइन, यो दुईवटा त लिङ्क हो, पिसीमा कनेक्टेड भएको लिङ्क अन भइसक्यो भने यो स्विचमा कनेक्टेड भएको किन भएन, हामीले यतापट्टि ट्रङ्क पोर्ट पनि बनाइसक्यौँ, केबल पनि जोडिसक्यौँ भन्दा तपाईँले एउटा मेन डिफरेन्ट के छ राउटरमा र स्विचमा भने स्विच बाई डिफल्ट आउँदाखेरि पोर्ट नो सटडाउन मोडमा आउँछ भने राउटर जहिले पनि केमा त सटडाउन मोडमा आउँछ राउटरको पोर्ट। त्यसैले हामीले के गर्नु पऱ्यो त भन्दाखेरि राउटरको पोर्टलाई पहिला चाहिँ इनेबल गर्नु पऱ्यो। कमान्ड लाइन इन्टरफेसमा जाउँ, यसको पनि यही नै हो, इनिसियल कन्फिगरेसन गर्छस्, नो गर्दिनँ होइन। हाम्रो यहाँ के भनेर आउँथ्यो, स्विचमा स्विच भनेर आउँथ्यो भने यसमा राउटर भनेर आयो होइन, फरक के रहेछ त्यति मात्रै हो। यहाँ इनेबल गर्नुहोस्, त्यही हो नि त, राउटर भनेर आयो। यहाँ रन हुने सो हुने यहाँ चल्ने कमान्डहरू पनि सबै त्यही हो होइन। म कन्फिगर टर्मिनलमा गएँ, कन्फिगर गर्नलाई त कन्फिगर टर्मिनलमा जानु पऱ्यो नि त होइन। होस्ट नेम राउटर 1 भनेर राखिदिन्छु मैले यसलाई, यो राउटर 1 भयो। अब इन्टरफेस तपाईँको के छ त भन्दाखेरि GI 0/0/0 है, तिनवटा जिरो है, इन्टरफेस GI 0/0/0 भन्ने छ, यो भित्र गएँ मैले होइन। अब चाहिँ तपाईँ के गर्छु त भन्दाखेरि यो पोर्ट त सटडाउन मोडमा छ, नो सटडाउन गर्छु। हेर्नुहोस् अब चाहिँ के भयो त भन्दाखेरि एक्टिभ भयो हो। अब चाहिँ हाम्रो त्यो पोर्ट एक्टिभ भयो, ठिक छ कि नि। अब तपाईँले के गर्नुपर्ने हो त भन्दाखेरि सब इन्टरफेस त क्रिएट गर्नु पऱ्यो। मैले अघि के भनेको थिएँ भन्दाखेरि राउटर ओन स्टिकको लागि हामी राउटर ओन स्टिक कन्फिगर गर्दैछौँ, त्यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि इन्टरफेस सब इन्टरफेस बनाउने हो नि त। हाम्रो जी गिगाबिट पोर्ट छ 0/0/0 होइन। त्यसपछि यहाँ वाट गरेर हेर्नुहोस् है, अब यो छ हामीसँग कमान्ड। अब योभन्दा अगाडि एउटा कुरा सम्झिनुहोस् नि फेरि, तपाईँको कहिलेकाहीँ तपाईँको फेरि चाहिँ के हुनसक्छ, प्र्याक्टिस गर्दाखेरि तपाईँको चाहिँ राउटर चाहिँ फास्ट इथरनेट होला, तपाईँले चाहिँ फेरि यहाँ जिगाबिट भनेर टाइप गर्नु होला नि, फेरि हुँदैन नि। फेरि तपाईँको राउटर फास्ट इथरनेट हो भने फास्ट इथरनेटै गर्नु पऱ्यो। तपाईँको जुन जुन पोर्टलाई चाहिँ तपाईँले सब पोर्ट बनाउँदै हुनुहुन्छ त्यही कमान्ड त्यही पोर्ट नै गएर युज गर्नु पऱ्यो। तपाईँले फास्ट युज गर्नुहुन्छ भनेदेखि त्यो नहुनसक्छ। त्यही भएर हामीले यो पोर्ट चाहिँ टेक केयर गर्नु पऱ्यो र कुन पोर्ट हो त्यही पोर्टमा जानु पऱ्यो पहिला। र यसले यसपछि के भन्छ, डट भन्छ। हेर्नुहोस् है, डट पछि फेरि जाउँ, यहाँ हेर्नुहोस् यति एउटा सब इन्टरफेस बनाउनु मिल्दो रहेछ तपाईँको राउटरले, यति धेरै सब इन्टरफेस छ होइन। अहिले हामी कुन सब इन्टरफेस बनाउनु लागेको, कुन भिल्यानलाई, भिल्यान 10लाई, भिल्यान 10 राखिदिनुहोस् तपाईँलाई सजिलोको लागि है। फेरि सब इन्टरफेस पनि भोलि त चिन्नु पऱ्यो नि त कुन चाहिँको लागि हो भनेर। तपाईँले जे नम्बर राखे नि हुन्छ, अघि हामीले इथर च्यानल गरे जस्तो जे नम्बर राखे पनि हुन्छ, त्यसमा केही फरक पर्दैन। मैले अहिले भिल्यान 10लाई गराउन लाग्यो भएर यो मेरो चाहिँ के भयो त भन्दाखेरि डट 10 चाहिँ के भयो त हाम्रो चाहिँ सब इन्टरफेस क्रिएट भयो। हामी कहाँ गयौँ? सब इन्टरफेसभित्र गयौँ। अब हामीले के गर्ने हो त भन्दाखेरि आइपी कन्फिगर गर्ने हो यसमा, होइन? आइपी एड्रेस तपाईँको, सरी यो गर्नुभन्दा यही गरेर हेरौँ पहिला। आइपी एड्रेस होइन, हाम्रो के छ त भन्दाखेरि हामीले आइपी के भनेको थियौँ त्यसमा 172.9.10, 172.19.10। अब तपाईँको यसको आउट आइपी के दिने? 1 दिने हो, यही तपाईँको गेटवे हुने भयो। 255.255.255.0 मैले राखेर इन्टर गरेँ। यहाँ हेर्नुहोस् है, मलाई एउटा चाहिँ इरर आयो, एउटा इरर आयो। Configuration IP routing on VLAN sub interface is only allowed if that sub interface is already configured as a part of IEE 802.10 अथवा IEE 802.1Q or ISL VLAN हो। भनेको के त भन्दाखेरि यो पोर्ट जुन छ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ इन्क्याप्सुलेसन टाइप सेट गर्नुपर्ने हुन्छ पहिला आइपी दिनुभन्दा अगाडि। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि यसको इन्क्याप्सुलेसन सेट गर्छौँ। इन्क्याप्सुलेसन हामीले के छ त .1Q भनेर हामीले दिने गरे हो। र यहाँ पनि तपाईँले भिल्यान नम्बर दिनुपर्ने हुन्छ, जुन नम्बर दिने हुन्छ, तर हामीले चाहिँ माथि भिल्यान दिएको हुनाले एउटा स्ट्यान्डर्ड तपाईँलाई काम गर्न सजिलो होस् भन्नको लागि 10 दिएँ मैले, भिल्यान 10 भन्नेको लागि 10 नम्बर दिएँ। अब चाहिँ मैले आइपी एड्रेस असाइन गर्न सक्छु। यो पोर्टलाई आइपी एड्रेस असाइन गर्ने त कमान्ड त्यही हो नि त, हामीले स्विचमा भर्चुअल इन्टरफेस पनि त गरेको थियौँ नि त होइन। यसै गरी आइपी एड्रेस असाइन गरेँ त हो नि। हो यसै गरी हामीले सब इन्टरफेसमा आइपी असाइन गऱ्यौँ। बस तपाईँको एउटा सब इन्टरफेस के भयो त कन्फिगर भयो। मैले एक्जिट गरेँ। अब म अर्को सब इन्टरफेस क्रिएट गर्छु होइन। तपाईँको के छ त इन्टरफेस GI 0/0/0 होइन। त्यसपछि गएर हामीले चाहिँ हेल्प लिएर हेरेको थियौँ अहिले पनि हेरौँ डट रहेछ। त्यसपछि गएर भिल्यान 11लाई क्रिएट गर्दैछौँ, भिल्यान 11 मैले दिएँ, ठिक छ। अब हामीले के गर्नु पऱ्यो, इन्क्याप्सुलेसन .1Q VLAN 11लाई भयो यो होइन। तपाईँले यहाँनिर चाहिँ वाट गरेर हेर्न पनि सक्नुहुन्छ। हो यहाँनिर चाहिँ दिएको छ भिल्यान आइडी भनेर 11। अब तपाईँ के छ भन्दाखेरि यसको पनि आइपी एड्रेस सेट गरौँ। आइपी एड्रेस होइन त, अर्को चाहिँ भिल्यान 11 थियो भनेपछि 172.19.11.1 राखिदिउँ, 255.255.255.0, ठिक छ। यति हो तपाईँको। अब सो रन गरेर हेरौँ हाम्रो यहाँनिर के चाहिँ हामीले आउटपुट पाउँदो रहेछौँ इन्टरफेस कन्फिगुरेसनमा। यहाँ हेर्नुहोस्, तपाईँको मेन इन्टरफेस यो हो होइन। मेन इन्टरफेसमा केही पनि आइपी एड्रेसहरू केही छैन होइन, स्पिडहरू डुप्लिक्सहरू सबै अटो छ। अब तपाईँको यो भित्र जुन क्रिएट गरेको छ यो सब इन्टरफेस, यसको आइपी यो होइन, यो तपाईँको सब इन्टरफेस, यसको आइपी यो। यसरी तपाईँ के छ भन्दाखेरि इनेबल गरिदिने हो। अब हामीले राउटरमा गर्नुपर्ने काम केही पनि छैन वास्तवमा। हामीले न राउटिङ इनेबल गर्नुपर्छ न केही गर्नुपर्छ। सब इन्टरफेस क्रिएट गर्ने बित्तिकै उसले अटोमेटिकली बुझिहाल्छ। अब के गरौँ, हामीले पिसीमा आइपी त असाइन गरेको छैन, पिसीमा आइपी असाइन गरेर हेरौँ। IP configuration static 172.19.10.10 भनेको छ। यसको हामीले गेटवे के राख्नु पऱ्यो, 172.19.10.1 हाम्रो यो स्विचको, यो पिसी यो भिल्यानको हामीले त्यहाँ राउटरमा त्यही डिफाइन गरेको छ नि त। अब यसको 172.19.11.11 यो पिसी 255.255.255.255.0, यसको चाहिँ 172.19.11.1। ओके, अब तपाईँले के गर्नु त भन्दाखेरि अर्को पिसीलाई पिङ गरेर हेर्नु। यहाँबाट म त 11 भिल्यानमा छु नि त, 172.19.10.10 हो। यसरी हामीले के गर्न सक्छौँ त, राउटर अन स्टिक भन्ने चाहिँ कन्सेप्ट युज गरेर हामीले चाहिँ लेयर 3 स्विच छैन, हामीसँग सानो बेसिक राउटरहरू पनि छ भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसरी राउटरलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि सब इन्टरफेसहरू क्रिएट गरेर राउटरभित्र सब इन्टरफेस क्रिएट गरेर हामीले चाहिँ इन्टर भिल्यान राउटिङ गर्न सक्छौँ हो। अब तपाईँले लेयर 3 स्विच छ भने लेयर 3मै राउटिङ इनेबल गर्न सक्नुहुन्थ्यो। ओके,